मन्दिर भन्ने कुरा हामीले त पुर्खा पुर्खादेखिको भइरहेको मन्दिर हुन् त। फेरि हाम्रो यहाँनिर त नि यो गाउँ कुन गाउँ हो भन्दाखेरि यो ठाउँमा चाहिँ यो बिर्सन हेरोस् भने हामीले चिनो अझै पनि छ हाम्रो है।
हो।
बाबुबाजेदेखिको चाहिँ हाम्रो यो चिनो अझै पनि छ। तर
जति पनि हाम्रो छोराछोरी अब साथीभाइ इष्टमित्र
हुन्छ।
विदेशमा हुनुहुने छोराछोरी भाइ बहिनीहरूले पनि अब साथीभाइ सक्दो सहयोग नै चाहिएको हामीलाई, त्यही नै हो, अरू त के छ र भन्नु।
हाम्रो गाउँको यो सबै साथीभाइहरू हाम्रो ग्रुपमा जति पनि जोड्नु भएको छ उनीहरूले सबै यो भिडियो हेरिदिनलाई अनुरोध गर्दछौँ।
हुन्छ। हुन्छ हजुर
अनि अब हाम्रो चाहिँ नि अब हामीले चाहिँ एउटा समिति गठन गरेको छ। त्यो समिति गठन गर्दाखेरि हाम्रो निर्णय के भयो भन्दा सबैजना मिलेर सहयोग सङ्कलन गरेर हामीले यो चाहिँ नि।
हरेक ठाउँमा चाहिँ नि बाजे बजे चाहिँ नि छोड्दै गयो क्या। अहिले चाहिँ पहिला थियो मार्कोट थियो, सतगैरा थियो, लोडाँडा सबैतिर थियो, सबैतिर छोड्दै गयो।
हजुर
तर हाम्रो यो पुर्ख्यौली हाम्रो सात पुस्तादेखि चलिराखेको यो चाहिँ हामी नछोडौँ।
हजुर।
हाम्रो चाहिँ जमानादेखि हाम्रो चाहिँ पुर्ख्यौलीदेखि।
नमस्ते झोरले अनि छ्याजालो यहाँहरू सम्पूर्ण महानुभावजीहरूलाई मेरो यस नयाँ भिडियो एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म सञ्चय छु र यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु। तपाईँहरूले यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो ट्याक्क घिरिङ गाउँपालिका वडा नम्बर 3 तनहुँ स्थित हर्सिन डाँडा र फन्डुवाको शिरमा पर्ने सिरानमा पर्ने यहाँ बाज्यू बजैको मन्दिर रहेको छ। यो चाहिँ हाम्रो एकदमै परापूर्वकालदेखि नै हाम्रो पूर्वजहरूले, हाम्रो चाहिँ अग्रजहरूले निकै नै मान्दै आउनुभएको है यस मन्दिरको चाहिँ भिडियो सामग्री लिएर यहाँहरू सामु म आज यस नयाँ भ्लगमा भेटिरहेको छु। आजको यस प्रसङ्गमा मैले यहाँहरूसँग कुरा गर्नेछु। यो हाम्रो बाज्यू बजै मन्दिरको मर्मत, संरक्षण एवं सम्वर्धन गर्ने विषयवस्तु छ र यो क्रममा हामीले केही डोनेसन, केही आर्थिक सहयोगको पनि हामीले अपेक्षा राखेका छौँ। यहाँहरूले जति सक्नुहुन्छ सो रूपमा सहयोग गरिदिन पनि म विशेष अनुरोध गर्न चाहन्छु। यहाँहरूले आर्थिक भौतिक रूपमा चाहिँ सहयोग गर्न असमर्थ हुनुहुन्छ एवं विभिन्न कारणले सक्नुहुन्न भने पनि यहाँहरूले चाहिँ प्रार्थना गरेर है यो हाम्रो चाहिँ यो बाज्यू बजै मन्दिर को चाहिँ मर्मत कार्य सफल होस् भन्ने शुभकामना पनि यहाँहरूले दिन सक्नुहुनेछ। यति कुरा पनि मैले अपेक्षा गर्न चाहेँ। र अहिले चाहिँ ट्याक्क भन्नुपर्दाखेरि हामी तल्लो टोल है फन्डुवा गयौँ, त्यसपछि माथि गाउँ पस्दै आएर चाहिँ हामीले सहयोगको याचना गर्दै हामी अहिले यो आर्थिक स्रोत सङ्कलन गर्ने कार्यमा जुटिराखेका छौँ। र सम्भवतः अब मोटामोटी हामीले अपेक्षा गरेको, हामीले अड्कल गरेको रकम को चाहिँ निकै नजिक पुगिसकेका छौँ हामी। यदि हामीले त्यो रकम फेरि पुनः बाँकी रह्यो भने हामीले फेरि यो मन्दिरभित्र बनिसकेपछि फेरि बाहिरको यो ट्याक्क यो हाम्रो निशाना है, निशानी यो सालको रुखहरूलाई चाहिँ हामीले ट्याक्क लाएर के गर्छौँ भन्दाखेरि यसलाई हामीले बाहिरबाट काँडे टारले पनि घेराबार गर्नुपर्ने हुन्छ। यो कुरा पनि मैले व्यक्त गर्न चाहेँ। र आजको भ्लगमा तपाईँले यही नै सन्दर्भलाई यहाँले भेट्नुहुनेछ। हाम्रो गाउँठाउँमा चाहिँ अब केही गरौँ होइन भन्ने सबैजनाको सोच सल्लाह अनुसार नै हामीले यो कार्य गर्नतर्फ लागिराखेका छौँ। एउटा भनाइ छ, आफ्नो गाउँ आफै बनाऊ हो, सही भनाइ अनुरूप नै हामी यो गाउँमा केही सानो भए तापनि हामीले परिवर्तन गर्न खोजिराखेका छौँ। अब माथि पुगेर एकछिनमा भेट्नेछु है त। ट्याक्क यो मन्दिरको प्रवेश बाटोमै दहरमै दुईवटा ट्याङ्कीहरू छन् है। दुईवटा मध्ये एउटा ट्याङ्कीमा चाहिँ यो सञ्चालनमा आएको छ, प्रयोगमा आएको छ भने यो चाहिँ एकदमै यसको प्रयोग छैन। ल नमस्कार सबैजनालाई नमस्कार। अहिले हामी यता कुन कार्यमा जुटिराखेका छौँ यसो केही?
यो चाहिँ हाम्रो चाहिँ बाजे बोजू थान पुर्ख्यौलीदेखि बाजे बोजूदेखि अब कमसेकम कति 7-8 पुस्ताको मन्दिर छ र हाम्रो चाहिँ यो बाजे थान हाम्रो हर्सिन डाँडा फर्नु आएको चाहिँ शिरको चाहिँ देवी थानलाई चाहिँ हामी चाहिँ अलिकता चाहिँ यसलाई चाहिँ केही मर्मत गरौँ कि भनेर चाहिँ हामी चाहिँ गरिरहेको।
हजुर हजुर हो हजुर
ल म यो थानमा चाहिँ मैले पूजा पुजारी काम गरेको मैले चाहिँ लगभग 4 वर्ष नै पुरा भयो। अब यो साल 5 वर्ष हुन्छ र यो 5 वर्षमा चाहिँ मैले चाहिँ एउटा पुजारी फेरौँ कि भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको थियो अब है।
ए हजुर र
अब त्यही भएर चाहिँ नि यसलाई चाहिँ मर्मत गरेर राम्रोसँग एकदम चाहिँ नि हाम्रो चाहिँ राम्रो चिटिक्कै बनाएर हरेक ठाउँमा चाहिँ नि बाजे बजे चाहिँ नि छोड्दै गइयो क्या।
चिटिक्क बनाएर
अहिले चाहिँ पहिला थियो मार्कोट थियो, सतगैरा थियो, लोडाँडा सबैतिर थियो, सबैतिर छोड्दै गयो।
हजुर
तर हाम्रो यो पुर्ख्यौली हाम्रो 7 पुस्तादेखि चलिराखेको यो चाहिँ हामी नछोडौँ।
हजुर
हाम्रो चाहिँ जमानादेखि हाम्रो चाहिँ पुर्ख्यौलीदेखि चलेको रीतिथिति नछोडौँ भनेर हामी यो हरिनारायण फोन शिरमा भएर हामी नछोडौँ, यसलाई चाहिँ बरु मर्मत गरेर राम्रो गरौँ भन्ने हाम्रो भयो है।
हस् बाज्यो बाज्यो काट्नुहोस् कुरा है माथि।
यो त्यही भएर चाहिँ गरेको। ल चाहिँ 22-42 घरको हाम्रो चाहिँ समाज मिलेर आफ्नो गाउँ आफूले बनाऊ भनेर चाहिँ हामीले गरिरहेको छ हामीले।
ल हस् हजुर हो हस् ल धन्यवाद। र यता बाजेलाई पनि आफ्नो केही मनका कुरा राखिदिनु हुन म आग्रह गर्न चाहन्छु।
अब भन्नुपर्ने चाहिँ नि कुराहरू त सबै अब उहाँ काइलाले भनिसक्यो।
हजुर
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो गाउँको यो सबै साथीभाइहरू हाम्रो ग्रुपमा जति पनि जोड्नु भएको छ उनीहरूले सबै यो भिडियो हेरिदिनलाई अनुरोध गर्दछु।
हजुर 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 हस्
अनि अब हाम्रो चाहिँ नि अब हामीले चाहिँ एउटा समिति गठन गरेको छ। त्यो समिति गठन गर्दाखेरि हाम्रो निर्णय के भयो भन्दा सबैजना मिलेर सहयोग सङ्कलन गरेर हामीले यो चाहिँ नि एउटा नमुनाको स्थापना गरौँ। अहिले हालमा यो गाह्रो लगाउँ, अलिकति सिमट ढलाइ गरौँ अनि गरेर ढुङ्गासुङ्गा ल्याउनु पर्यो।
हजुर
श्रमदानले नै गर्ने उद्देश्य हाम्रो चाहिँ नि समितिको गठनबाट चाहिँ हामीले पारित गरेको छ।
हजुर
यसको लागि चाहिँ हामीलाई सिमट बालुवाहरू अलिकति चाहिँ नि खाँचो परेको हुँदाखेरि, किन्नु परेको हुँदाखेरि अलिकति सहयोग गरिदिनु हुन अनुरोध गर्दछ सबै परदेशमा हुने बाबुबाउहरूलाई।
हो किन्नुपर्ने हो हस् हस् धन्यवाद छ बाजेलाई।
त्यति मेरो भन्नुपर्ने।
हस् हस्। र मामालाई पनि केही कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहेँ।
होइन, मैले त सबै साथीहरूले भनिसक्नु हो।
हजुर
अब खास उद्देश्य नै त्यही हो, भनाइ पनि त्यही हो।
हजुर
अब चाहिएको हामीलाई सहयोग नै हो।
हजुर
जति पनि हाम्रो छोराछोरी अब साथीभाइ इष्टमित्र
हजुर
विदेशमा हुनुहुने छोराछोरी भाइ बहिनीहरूले पनि अब साथीभाइ सक्दो सहयोग नै चाहिएको हामीलाई, त्यही नै हो। अरू त के छ र भन्नु।
हस् हस् धन्यवाद। र अहिले यो हाम्रो ग्रुपमा सबभन्दा हाम्रो ज्येष्ठ नागरिक रूपमा हाम्रो बाजे आइरहनु भएको छ र विशेष गरी यहाँ हामी उपस्थित अन्य हामी सबैमा भन्दा पनि बाजेलाई यो अलिकति यो बाजे बजे मन्दिरको इतिहासको बारेमा यो हाम्रो पूर्वजहरूले गर्नुभएको कार्यप्रति अलिकति बढी उहाँलाई जानकार हुनसक्छ र त्यो बारेमा पनि बाजेले केही जानकारी दिनु हुन म आग्रह गर्न चाहन्छु बाजे।
होइन, म के भनौँ र होइन, अब मेरो नि अब भाइ छोराहरूले होइन सबैले भनिसक्नु भएको छ।
हजुर
मैले पनि अब कत्रो के जानी बुझेको केही पनि छैन।
हजुर
तर हाम्रो चाहिँ किन होइन अब यो मन्दिर भन्ने कुरा सधैँ बाबुबाजेले बनाएको मन्दिरमा हामी सधैँ यसैमा हामीले ढुकेको ढुकै छौँ होइन।
हजुर
र त्यही पनि अहिले हामी यी भोग भएर हामीले यति गर्न पनि हाम्रो इतिहास चाहिँ अहिले चाहिँ नि यी भोगले चाहिँ नि एकदम राम्रो सजिलो सुविधा गरौँ भन्ने कुरा चाहिँ नि यी भोलि त्यो गरेर म पनि हुन्छ त नि।
हजुर हजुर हजुर
अब बाहिर देश हुनेले र त कुनै साथीभाइले चाहिँ धेरै थोरै सक्न गरिदिए हुन्, हामीले धेरै धेरै हजुरलाई धन्यवाद दिन म चाहन्छु होइन।
हजुर हजुर
यो मन्दिर भन्ने कुरा हामीले त पुर्खा पुर्खादेखिको भइरहेको मन्दिर हुन् त। फेरि हाम्रो यहाँनिर त नि यो गाउँ कुन गाउँ हो भन्दाखेरि यो ठाउँमा चाहिँ यो बिर्सन हेरोस् भने हामीले चिनो अझै पनि छ हाम्रो है।
हो
बाबुबाजेदेखिको चाहिँ हाम्रो यो चिनो अझै पनि छ।
तर हाम्रो युवकले चाहिँ अझै पनि बाबुबाजेको चिनो भनेर कसैले चाहिँ यहाँ मास्न यताउता गर्न कसैले गरेको छैन है।
छैन।
छैन तापनि यो मन्दिरलाई चाहिँ नि हामीले सक्दो सहयोग गरौँ र हामीले चाहिँ यो चार कुनी चाहिँ नि अलिकति बढाएर यहाँ के गर्नु कसो गर्ने भन्ने कुरा हामीले चाहिँ यही गरिरहेको हामीले रीतिथिति हामीले चाहिँ समाज बसेर सरसल्लाह गर्दा समिति गठन गरेर यति गर्ने यति बेला गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ यो निर्णय ल्याएको छौँ। र चाहिँ अब धेरै कुरा के के भनौँ र होइन, अब जान्ने बुझ्ने सबै नै हुनुहुन्छ हो। यो मन्दिरलाई हामीले यसरी सहयोग गर्ने हो भनेर दिनुहुन्छ कि भन्ने एउटा ठुलो आश छ। ल यति नै हो कुराहरू होइन।
हस् हस्, धन्यवाद छ बाजुलाई। बाजुले चाहिँ एकदमै सान्दर्भिक कुरा गरिसक्नु भएको छ। विशेष गरी यो हाम्रो गाउँलाई चिन्ने चिनाउने चिनारी भनेको यो ट्याक्क यो बाजु बजेको मन्दिरको यो परिसरको यो सालको रुखले दिएको कुरा यहाँहरू सम्पूर्णलाई अघि बाजेले जानकारी दिइसक्नु भएको छ। एकदम टाढा टाढाबाट यसो हेर्दाखेरि पनि कुन गाउँ भन्दाखेरि फलाना गाउँ, फलाना रुख, फलाना चौतारी जस्तो देखिनु भएको गाउँ भन्दाखेरि एकदमै चारैतिरको डाँडाहरूबाट चिनिने भएको कारणले गर्दा पनि यो हाम्रो बाजे बजेको मन्दिर खास छ र हामीले मान्दै आउने, हामीले चाहिँ भोगचलन दिँदै आउने त भइहाल्यो नै। यो कुरा व्यक्त गर्न चाहे यहाँहरू सम्पूर्णलाई है त। र अनि यता सन्देश, हेलो हिरो, के खाएको त नि?
सुपारी।
सन्देशले के खाएको? सुपारी खाएको होइन? ल अनि मामा के छ तपाईँको धारणा?
मेरो अब के भन्नु, यस्तै सबै अब मभन्दा जेठो बाटो जान्ने बुझ्नेहरू सबै कुरा भनिसक्यो, त्यही अनुसार अब गर्दै जानुपर्छ है।
हस्,
मभन्दा जान्ने बुझ्नेहरू उहाँहरू नै हुनुहुन्छ, मभन्दा जेठो बाटो उहाँहरूको भनेअनुसार नै चल्नुपर्छ है।
सल्लाह सुझाव होइन। हस् हस्।
यति नै मेरो।
A few moments later.
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली जाँदाखेरि साली मन पर्यो। हेलो गाइज, यता हेरिस्यो। ल अहिले चाहिँ म हाम्रो बारीमा आएको छु। अनि आजको हाम्रो कार्यक्रम त्यही नै भयो, बिहानदेखि लगभग दिउँसोसम्म नै। हेलो गाइज, Hello guys, यता हेरिदिनु गाइज, के छ Guys खबर?
Hello guys. Hello guys. Guys.
हो र कहाँ जान आएको गाइज, कहाँ जान आएको?
Fire.
मैले यो गीत चाहिँ तल साली देखेर गाएको। हेलो साली, मार आएको नानी। हे यहाँहरू दिनदिनै दिनदिनै मेरो यो कागतीको रुखहरू देखिरहनु भएको छ।
हजुरमा के हो? बाबा, मेवा पाके खाने।
ए हो र, कतिको पाकेको छ हेर्न जाऊँ है।
लो मलाई भित्रै बसी जेलैमा बसै गलबन्दी।
अनि के गर्यो त्यो गलबन्दी? यहाँहरूले दैनिक रूपमा हाम्रो कागतीको फल देखिरहनु भएको छ।
लो गलबन्दी।
यस्तै हो कागती खस्ने खेरो जाने भइरहेको छ।
फेरि रुने हामी।
कागती यो चाहिँ बेमरावाला रहेछ।
अघि के भएको शङ्का गरी।
आमामामा मजाले नि मिन्नुहुन्छ विष्णु। ओहो छोरी यो दुईटा कागती टिप्नु ल।
ए बाबा टिप्नु न,
ओ माथि चाहिँ विष्णुजी छिन्। हेलो ए ए ल ए नानी नानी ल ए प्लास्टिकले किन हाले?
बाबा टिप्नु न, हामी खाने।
ल म एउटा भिडियो बनाउँछु एकछिन वेट ल।
यता आउनु न।
ए आमामामा कति पाकेको रेड लेडी पपया।
उताबाट हेर्नु छोरी। आमामा कति पाकेको यो चाहिँ त।
अघि
ए भगवान, ए कति पाकेको र।
कालीले आउनु।
ओ my God यार, यस्तो बाल पाके, यस्तो मिठो हुन्छ नि यो चाहिँ मेवा त।
लिएर जाने मिठो मेवा।
ओ my God,
अब यो पनि फल्छ, यो पनि फल्छ, यो पनि फल्छ, यो पनि, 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 यो पनि फल्छ।
फल्छ होइन पाक्छ, फल्छ होइन ल, पाक्छ होला।
अच्छा।
ल दामी पाकेको छ यो मेवा चाहिँ। म यसलाई ट्याक्क चुडाल्नु परेको
ओ कालीले यता आउने अरे क्या?
होइन, माथि प्लास्टिक लिन जानु ल दिदीको लागि, मेवा हाल्ने प्लास्टिक दिनु, दिदीलाई पठाउने रे भन्नु है। मम्मी आमा हुनुहुन्छ नि त घरमा। ल ज्ञानी छोरी, ये ल यस्तो दामी मेवा है। आफ्नो सामानको के आफैले बढाइ चाँडै कुरा गर्नु, तर यो मेवा चाहिँ मलाई एकदम राम्रो लाग्यो। ल दामी के त्यति हुँदा नै गलक्क गल्किएको छैन कि है। बाबा बाबा मजाले हिँड्नुहुन्छ। काट काट माग ओए छोरी नै जाने ल, एउटा फ्यान्सी माग्नु ल, फ्यान्सी है नानी, दिदीलाई पठाउने भन्ने ल। ल मेवा देख्न सक्नुहुन्छ है। इसे मेवा इसे मन चाहिँ झट्की पऱ्यो। इसे इसे दागी इसे याङ गागे कुसे याङ गागे माकाङ इसे याङ गागे कि इसे याङ गागे काट ढुम्दा बिन बाबा काट ढुम्दा रा बिन देछ के बाबा कानी इमाङ कुसे दागे चाहिँ इसे अनि स्प्रिङ आल्के देछ। हस् ल है गाइज, यहाँ पनि आउन सक्नुहुन्छ। यो पनि पोहोर ट्याक्क लाएर पोहोर यो बर्खाकै टाइममा हो। ए पोहोर कि कहिले रे विष्णु, पोहोरै हो है, पोहोरै पोहोर ल्याएर रोपेको थिएँ मैले। अनि अहिले चाहिँ ट्याक्क यो साइजमा आइसक्यो है मेवा। पिन ज्यापले। र यो चाहिँ एकदम मैले यो HD क्यामेराबाट भिडियो बनाउँदैछु। यो क्यामेरा चाहिँ हल्का हल्लिँदा नै पुरा झिकझिक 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 हुँदो रहेछ कि है, अर्को जस्तो स्टेबल नहुँदो रहेछ। र मैले आज चाहिँ विशेष प्रसङ्ग थियो हाम्रो बाजे बज्यै मन्दिरलाई मर्मत एवं सम्वर्धन गर्न जनश्रमदान त यो हाम्रो सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूले नै गर्ने भइहाल्नुभयो। त्यसको अलावा हामीले आर्थिक स्रोत पनि सङ्कलन गर्नुपर्ने भयो, किनकि त्यहाँ अब प्लास्टर गर्ने, त्यसपछि डिबिसी गर्ने भनिसकेपछि हामीले अनि त्यसपछि यो माटो ढुङ्गा ल्याउनको लागि भनेर हामीले जनश्रमदानको अलावा पनि हामीले के त आर्थिक सहयोग सङ्कलन गर्नुपर्ने देखियो। त्यो भएको कारणले गर्दाखेरि हामीले आर्थिक स्रोत सङ्कलन गर्ने कार्यमा बिहानबाटै हामी लागि पर्यौँ र यसको फलस्वरूप छोरी त्यसलाई हान्नु, त्यसलाई हान्नु,
खोइ
राइट ए अरिङ्गाल आइरहेको क्या, त्यसका बाजे अरिङ्गाल आएर हैरान
अरिङ्गाल कोरे
त्यो कार्यमा जुट्यौँ। यति नै छ। अब हाम्रो जहाँसम्म हाम्रो यो मन्दिरलाई व्यवस्थापन गर्न, मर्मत गर्न पुग्ने खालको केही रकम जम्मा हुने एउटा छाँट देखिसकेको छ है।
ए यो पाको
त्यो भएको कारणले मैले यो कुरा व्यक्त गर्न चाहेँ। र मैले आज हिजो अस्ति यहाँबाट सुरुवात गरेको र आज चाहिँ मैले यही ठाउँबाट भिडियो इन गर्नेवाला छु। अब चाहिँ म के गर्छु, ट्याक्क यहाँ अलि उताको यो कागती गोडमेल गर्छु, यसको जरामा झार उखाल्नेछु अनि त्यसपछि घर जानेछु है। सम्भवतः अब हामी यो सबैजना भएर मेवा काट्नेछौँ है, खानेछौँ। यो कुरा व्यक्त गर्दै यहाँहरू सम्पूर्णबाट आजको लागि यतिखेरको लागि मिस्टर ताराजी बिदा हुन चाहन्छु। Bye bye, see you soon.